तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ सुम शुक्राय नमः। ॐ महालक्ष्मै नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल श्रावण 11 गते शुक्रबार, तदनुसार सन् 2024 जुलाई 26 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार आज श्रावण कृष्ण पक्ष दिल्लागा पञ्चमी तिथि बिहान 5:41 सम्म रहनेछ। त्यसपछि षष्ठी पश्चात सप्तमी। उत्तर भाद्रपदा नक्षत्र साँझ 6:52 सम्म रहनेछ। अतिगण्ड योग बिहान 9:29 सम्म रहनेछ। तैतिलकरण बिहान 5:41 सम्म, त्यसपछि गरकरण दिउँसो 4:36 सम्म रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा ध्वजी। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बार्सुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:25 हुनेछ। सूर्यास्त साँझ 6:55 हुनेछ। व्रत चाड पर्वहरूमा रुद्री होमका लागि साइत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 10:29 देखि दिउँसो 12:11 सम्म रहनेछ। आग्नेय दिशामा यमघण्टा दिउँसो 3:34 देखि अपराह्न 5:16 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:24 देखि बिहान 7:06 सम्म रहनेछ। अमृतबार बेला बिहान 8:48 देखि बिहान 10:29 सम्म रहनेछ। आज शुभबार बेला दिउँसो 12:11 देखि दिउँसो 1:53 सम्म रहनेछ। चरबार बेला पुनः अपराह्न 5:16 देखि साँझ 6:58 सम्म रहनेछ। यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुने।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज वैदेशिक यात्राका लागि गरिएका प्रयत्नहरू केही हदसम्म अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज जब जागिरको क्षेत्रमा वा व्यावसायिक क्षेत्रमा कुनै पनि काम कार्यको क्षेत्रमा केही दौडधुप गर्नुपर्ने अवस्था देखिएको छ। नयाँ नयाँ अवसरका लागि पनि खोजी गर्दै बढ्नुपर्ने समय रहनेछ। आज कतै अधुरै रहेका काम कार्यहरूलाई पूरा गर्नका लागि अलि बढी सङ्घर्ष खर्चिएर बढ्नुपर्ने अवस्था रहनेछ। तपाईका साथीभाइहरूसँग विशेष केही वार्तालाप चाहिँ हुन सक्ने दिन हो, तर टाढाका साथीभाइहरूसँग भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ।
अनावश्यक फजुल खर्च, फजुल लगानीहरू भइदिन सक्नेछन्, ती कुरामा सचेत रहनुहोला। आजको लागि विशेष तपाईले केही राम्रो वस्तुलाई त्याग्नुपर्ने अवस्था पनि देखिएको छ। आर्थिक केही अभाव खड्किन सक्ने दिन रहनेछ। यद्यपि अभाव खड्किए तापनि तपाईले आफ्नो आवश्यकताहरूलाई भने केही परिपूर्ति गर्दै बढ्न सक्ने दिन रहनेछ। पढाइको क्षेत्र त्यति राम्रो देखिएको छैन। आफ्नो स्वास्थ्यमा भने ध्यान दिनुहोस्। पारिवारिक सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। प्रेम सम्बन्धमा नजिक भएर बढ्नु आवश्यक रहनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा केही नयाँ जग बसाउने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नै प्रयत्न र बल बुद्धिले गर्दाखेरि आय आर्जनका स्रोतहरूलाई फेला पार्न सक्ने दिन रहनेछ। कतै फसेको धन, वस्तु वा कुनै चिज तपाईले पुरानो वस्तुहरू प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि तपाईले केही लाभ भने उठाउन सक्नुहुनेछ। प्रतीक्षित नतिजाले केही उत्साह पनि थप्न सक्ने दिन हो। आफ्ना हितैषी मित्रजनहरूसँग नयाँ सम्पर्क स्थापित गर्दै बढ्न सक्ने दिन रहनेछ। सोसियल क्षेत्रमा भने अगाडि बढ्न सक्ने दिन पनि हो। आजको दिन विशेष पहिले गरेका काम कार्यको क्षेत्रबाट पनि मुनाफा प्राप्त गर्दै बढ्न सक्नेछ भने सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्ने कोसिस गर्नुहोला। परिवार जीवनमा भने आज सबैसँग भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। उद्योग व्यवसायिक वर्गहरूका लागि भने दिन फलदायी रहनेछ। प्रेम जीवनमा आत्मीयतापनलाई कायम राख्दै बढ्न सक्ने दिन हो। आजको दिन रचनात्मक कार्यहरू हुन सक्नेछन् भने स्वास्थ्य पक्ष अनुकूल देखिएको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज नोकरीजन्य काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षबाट भने विशेष लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। तर आज सहज रूपमा दिन व्यतीत नहोला, थोरै सङ्घर्ष चाहिँ बढ्न सक्ने दिन रहनेछ भने केही कठिनाइपूर्ण जिम्मेवारीहरू पनि हात पर्न सक्ने देखिएको छ। तर तपाईको बल बुद्धि प्रयत्नले गर्दाखेरि सबै जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने वा केही नयाँ व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज आफ्नै विशेष हिम्मत आँट पराक्रमलाई प्रयोग गर्दै बढ्न सक्ने दिन हो। केही नयाँ नयाँ अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने समय भने रहनेछ। भविष्यका लागि केही नयाँ योजनाका साथ बढ्न सक्ने दिन रहनेछ भने तपाईको मेहनतले गर्दाखेरि नाम प्रतिष्ठा मिल्ने क्षेत्रमा तपाई क्रमशः अगाडि बढ्न सक्ने दिन रहनेछ। प्रयास गर्दाखेरि आज कामहरू सम्पादन हुन सक्नेछन् भने तपाईका साथीभाइहरूबाट पनि केही हदसम्म साथ सहयोग भने तपाईले प्राप्त गर्न सक्नुहुनेछ। चन्द्रगोचरीय प्रभाव तपाईका लागि राम्रो हो। व्यवसाय वर्गहरूका लागि भने लगानी गर्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहनेछ। भाग्यभन्दा पनि कर्मले साथ दिन सक्ने दिन हो। पढाइ पक्षमा सुधार, सम्बन्धको पक्षबाट साथ सहयोग मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा जुट्नुपर्ने देखिन्छ। आज धर्मकर्मतिर तपाईँको मनैबाट आस्था बढ्न सक्ने दिन रहनेछ भने पेसागत जीवन र व्यावसायिक क्षेत्रमा भने प्रयत्न गरे अनुसार तपाईँले केही उपलब्धि लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज आफ्नो लक्ष्यतिर क्रमशः अगाडि बढ्न सक्ने नै दिन रहनेछ भने तपाईका कुनै पनि काम कार्यहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। बरु केही जिम्मेवारीहरू चाहिँ थपिन सक्छन्, आफैलाई थोरै व्यस्त व्यस्त महसुस चाहिँ गर्न सक्नुहुनेछ। आज तपाईको प्रयास, तपाईको मेहनतले आफ्नो मात्र नभएर अरूको पनि केही भलो परोपकार हुन सक्ने दिन पनि रहनेछ। केही अप्ठ्यारा चुनौतीहरूलाई तपाईले सामना गर्दै गर्दा आफ्ना इष्टमित्र र शुभचिन्तकहरूबाट पनि क्रमशः भने साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज बौद्धिक क्रियाकलापको क्षेत्रमा संलग्न हुने अवसर पनि जुट्न सक्ने दिन रहनेछ भने केही लाभदायक यात्राको योग पनि बनेको छ। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने दिन हो। पारिवारिक जीवनबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन महसुस गर्न सक्नुहुनेछ। यद्यपि समस्या परेको खण्डमा विश्वासयोग्य व्यक्तिहरूबाट तपाईले साथ सहयोग लिँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। कुनै पनि क्षेत्रमा तपाई आफै ठुलो पल्टिएर बढ्नु चाहिँ तपाईका लागि घाटाजनक बन्दिन सक्ने देखिन्छ। आजको दिन मेहनत गरे अनुसार तपाईको प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने दिन रहनेछ। यही कुराले थोरै जोस जाँगर कमी ल्याउन सक्ने दिन हो। आफ्नो स्वास्थ्यले पनि पूर्ण रूपमा साथ नदेला। आज आफैभित्र आत्मविश्वासमा कमी कमजोरीको अनुभूति आफैले गर्न सक्ने दिन रहनेछ। कुनै काम कार्यहरूलाई तपाईले पूरा गर्नका लागि पनि बढी कष्ट खर्चिनुपर्ने अवस्था पनि रहनेछ भने आज केही सकारात्मक शुभ सङ्केतहरू भने प्राप्त गर्न सक्नुहुनेछ। आज सामाजिक सत्कार्य जस्ता कुराहरूमा चाहिँ केही खर्च बढ्दिन सक्ने दिन पनि रहनेछ भने चन्द्रगोचरीय प्रभाव तपाईका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। आज प्रेमिल वर्गबाट भने राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने, आफन्तजनहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। आफ्नो स्वास्थ्य खानपिनमा भने बढी सतर्कता अपनाउँदै अगाडि बढ्नु आवश्यक रहनेछ। विद्यार्थी वर्गहरूले समयको सही सदुपयोग गर्दै बढ्नुपर्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष मिठो मिष्टान्न भोजनको योग रहेको छ। कतै मनोरञ्जनात्मक पूर्ण क्षेत्रमा तपाईले सहभागिता जनाउन सक्ने दिन हो। आफ्नो व्यक्तित्वलाई सुन्दर राख्न सक्ने, सुन्दर कुराहरूमा मन जान सक्ने दिन रहनेछ भने बिग्रिएको दाम्पत्य सम्बन्धलाई तपाईले सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। सम्बन्धलाई राम्रो बनाउनका लागि आफ्नो स्वविवेक र प्रेमिल माहौल सिर्जना गरेर बढ्न सक्ने दिन पनि रहनेछ। कुनै काम कार्यको क्षेत्रमा भौतिक स्रोत साधनको सही सदुपयोगले थोरै सहजता पनि मिल्न सक्ने दिन रहनेछ भने आज तपाईको आफ्नो मेहनतले गर्दाखेरि, बुद्धि विवेकले गर्दाखेरि दैनिकी जीवनमा केही परिवर्तन पनि ल्याउन सक्ने दिन रहनेछ। तपाईको व्यावसायिक क्षेत्रबाट दैनिकी आय आर्जनी थोरै बढेको महसुस गर्न सक्ने दिन पनि रहनेछ भने आफ्ना साथीभाइहरूसँगको सम्बन्धको पक्षलाई तपाईले कसिलो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक सिलसिलामा केही यात्राको योग पनि बनेको अवस्था देखिन्छ भने आज शौखिन चाहनाहरूलाई पूरा गर्ने क्रममा चाहिँ थोरै खर्च बढ्न सक्ने दिन हो। खर्चमा भने ध्यान दिनुहोस्। पढाइको क्षेत्र सकारात्मक रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि समय अनुकूल पनि देखिएको छ। आज पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने दिन हो। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कुनै ठुलै तार्किक वा कुनै मुद्दा मामिला जस्ता कुराहरू तपाईँ झेल्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा थोरै सफलताको सूचना प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कुनै परीक्षा प्रतियोगितामा तपाईँ भिड्दै हुनुहुन्छ भने आज ती कुराहरूमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। दीर्घ रोगहरूमा थोरै सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ भने आफ्ना शत्रु पक्षलाई पराजित गर्न सकिनेछ। आज कुनै धन सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट लाभ उठाउन सक्ने दिन हो भने आजको दिन विशेष तपाईको व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ। पहिले गरेको काम कार्यको क्षेत्रबाट थोरै थप हौसला प्राप्त गर्न सक्ने, अझ अगाडि बढ्नका लागि प्रेरणा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ।
आजको दिन विशेष आफ्नो लक्ष्यलाई पहिचान गर्दै बढ्न सक्ने, आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर तपाईँ लम्कन सक्ने दिन रहनेछ। भाग्यभन्दा पनि तपाईँले बनाएको आफ्नो कर्म योजनाले तपाईँलाई साथ दिन सक्ने दिन हो। अडिग भएर अगाडि बढ्न सक्नुहुनेछ भने आजको दिन तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अनुकूल समय हो। सामाजिक कार्यहरूमा भने जिम्मेवारी बढ्न सक्नेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा भने आज दिगो काम कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन रहनेछ। आफ्नो सृजनात्मक क्षमताले गर्दाखेरि आफ्ना कार्ययोजना, व्यावसायिक योजनाहरूलाई तपाईँले कार्यान्वयनतर्फ अगाडि बढाउन सक्ने दिन पनि रहनेछ भने आज गरेका काम कार्यको क्षेत्रमा उचित प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन पनि हो। अध्ययन अध्यापनको क्षेत्रमा भएका आफ्ना गल्ती कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष आफूभित्र रहेको ज्ञानलाई निखार गर्दै अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ। कतै अलमल समस्या परेको खण्डमा आज साथीभाइहरूबाट पनि राम्रै रूपमा तपाईँले साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने केही शुभ खबरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। चन्द्रगोचरीय प्रभाव तपाईँका लागि सकारात्मक नै रहनेछ। सानातिना अलमल चाहिँ आइरहन सक्ने दिन रहनेछ भने आजको दिन प्रेमिल जोडीको केही भावनात्मक मागहरूलाई पूरा गर्न सकिनेछ। आज मनोरञ्जन जस्ता क्रियाकलापको क्षेत्रमा पनि सरिक भइन सक्ने दिन हो भने तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिनेछ। पारिवारिक सम्बन्धको पक्षलाई भने तपाईँ आफैले सुमधुर बनाउँदै बढ्न सक्ने दिन हो। यसरी हेर्दै गर्दा तपाईँका लागि समग्र दिन राम्रो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो अप्ठ्यारो परेको परिस्थितिमा भने पारिवारिक साथ सहयोग लिएर अगाडि बढ्नु आवश्यक रहनेछ। किनभने काम कार्य व्यवसाय कुनै पनि योजनालाई लिएर कतै अलमलमा पर्न सक्ने, मनैबाट दोधारपनको अनुभूति गर्न सक्नुहुनेछ। यस्तो अवस्थामा भने विश्वासयोग्य व्यक्ति वा परिवारजनसँग आज निकटपन हुन सक्ने र परिवारजनको साथ सहयोग लिँदै अगाडि बढ्दाखेरि तपाईँ सही मार्गमा अगाडि बढ्न सक्नुहुनेछ। आज कुनै महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्नका लागि थोरै धैर्यताका साथ अगाडि बढ्नुहोस्। छिट्टो अगाडि बढ्दा दोहोर्याएर प्रयत्न गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज समयको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला, अन्यथा नकारात्मक दुःख पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा तपाईँले सोचे अनुसार धेरै लाभांश त प्राप्त नहोला, तर व्यवहारिक कुराहरू भने चल्न सक्ने दिन पनि रहनेछ भने कृषि पशुधन आदिको क्षेत्रमा केही सङ्घर्ष भने बढ्न सक्ने दिन रहनेछ। आजको दिन ठुलाले दिएको सरसल्लाह तपाईँका लागि उपयोगी बनिदिन सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धमा पनि आज नजिक भएर बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि भने एकाग्रतामा कमी महसुस गर्न सक्ने दिन हो। आज पारिवारिक स्वास्थ्य चिन्ता भने केही बढ्न सक्ने समय छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको मेहनतले गर्दाखेरि आज दैनिकी जीवनमा केही सुधार ल्याउन सक्ने, केही परिवर्तन ल्याउन सक्ने दिन रहनेछ। यद्यपि काम कार्यको क्षेत्रमा केही समस्याहरू चाहिँ रहन सक्छन्, तर ती समस्याहरूलाई समाधान क्रमशः गर्दै बढ्न सक्ने र क्रमशः लाभांश प्राप्त गर्न सक्ने दिन रहनेछ। पहिले गरेका कुनै लगानीका क्षेत्रबाट भने केही मुनाफा प्राप्त गर्नाले थोरै हौसला पनि बढ्न सक्ने दिन रहनेछ भने आज कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने शत्रु पक्षलाई भने किनारा लगाउँदै बढ्न सक्ने दिन रहनेछ। आजको दिनमा काम कार्यको क्षेत्रमा अलि बढी नै सङ्घर्ष गर्नु परे तापनि तपाईँको मेहनतको प्रतिफल भने तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। विशेष तपाईँको योजनाहरू आफ्नो परिवारबीच सार्वजनिक गर्दाखेरि दाजुभाइमा आत्मीयतापन बढ्नका लागि मद्दत पुग्नेछ। परिवारजनहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। इष्ट मित्रसँग छर छिमेकसँग नजिकपन बढाउन सकिनेछ भने आजको दिनमा विशेष तपाईँको सम्बन्धको पक्षलाई भने कसिलो बनाउन सक्ने हो। व्यावसायिक क्षेत्रबाट भने राम्रै रूपमा आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। चन्द्रगोचरीय प्रभाव तपाईका लागि राम्रो नै देखिएको छ। पढाइको क्षेत्रमा अग्रसर भएर बढ्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बौद्धिक क्रियाकलापको क्षेत्रमा तपाईँ सामेल हुन सक्ने दिन रहनेछ र केही प्रशंसा बटुल्न सक्ने दिन हो। आजको दिन आर्थिक क्रियाकलापको क्षेत्रमा तपाईँले केही सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। ठूलो आर्थिक कारोबार गर्दा धेरै हतार चाहिँ नगर्नुहोला। सोच बुद्धि पुर्याएर अगाडि बढ्नुपर्ने समय रहनेछ भने अध्ययन अध्यापनको क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि प्रगतिमूलक पथमा बढ्न सक्ने दिन रहनेछ। आफूभित्र रहेको ज्ञानलाई निखार गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ भने केही शुभ सूचनाहरू, शुभ योजनाहरू बन्न सक्ने दिन पनि रहनेछ। तपाईँको आर्थिक आय आर्जनको पक्षलाई भने तपाईँले मजबुत बनाउँदै बढ्न सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा कुनै आफ्ना कुल कुटुम्बहरूबाट पनि राम्रै रूपमा साथ सहयोग वा प्रेरणा प्राप्त गर्न सक्ने समय रहनेछ। नयाँ काम कार्यको क्षेत्रमा केही सम्झौता सिग्नेचर गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ वा नयाँ काम कार्यको सुरुवात पनि गरेर बढ्न सक्ने दिन रहनेछ। चन्द्रगोचरीय प्रभाव तपाईँका लागि राम्रो, कतै गुमेको धनवस्तुहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज सट्टापट्टाको कारोबारका कुरालाई मिलाउँदै बढ्न सकिनेछ। आजको दिन स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो भने माया प्रेममा सामिप्यतापन बढ्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफूभित्र रहेका कुनै पनि बौद्धिक कमी कमजोरी वा शारीरिक कमी कमजोरीहरूलाई तपाईँले सुधार गर्दै आफ्नो व्यक्तिगत जीवनशैलीमा केही सुधार ल्याउन सक्ने दिन रहनेछ वा केही परिवर्तन ल्याउन सक्ने दिन रहनेछ। आज व्यक्तित्वलाई पनि निखार गर्दै बढ्न सक्ने दिन हो। आफ्ना बोलीको पक्षलाई तपाईँले तार्किक रूपमा अगाडि बढाउन सकिनेछ भने आज परिवार बीच आज नजिक भएर तपाईँले केही मिठो मिष्टान्न भोजन गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। पहिले गरेका काम कार्यको क्षेत्र वा व्यावसायिक लगानीको पक्षबाट पनि केही सफलता भने प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कार्यक्षेत्रमा नयाँ नयाँ प्रस्तावनाहरू समेत आउन सक्ने दिन रहनेछ भने आफूभन्दा ठुला व्यक्तिबाट कार्यक्षेत्रमा तपाईँले काम गर्ने शैलीबाट केही प्रशंसा बटुल्न सक्ने दिन रहनेछ। आजको दिन विशेष बिछोडिएका आफन्त प्रियजनहरूसँग नजिकपन बढाउनका लागि पनि दिन राम्रो नै देखिएको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइको पक्षलाई तीव्र रूपमा बढाउन सक्ने दिन हो भने मनोरञ्जनात्मक क्षेत्रमा वा खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ। तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने समय रहनेछ। आर्थिक लगानीका लागि पनि दिन राम्रो नै हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।